आज हेर्नुहोस् त, मौसम चाहिँ ओक्क दामी, पुरा हुस्सु लागिरहेको छ है, चिसो भएको छ बल्ल। को ज्यान तताएर हो घामले। आज चाहिँ यहाँ धरानमै यस्तो कुहिरो लागेको यस्तो छ। यस्तो हुँदैछ।
ल हेर्नुहोस् त, यो फुल यति लामो समय फुलिरहेको छ, यसले यति सोधेको छ कि तपाईँहरूले पनि बेगमलीलाई कहिले पनि यो काँडा भनेर नहेप्नु होला। हेर्नुहोस् त, फुलका आँखामा फुलै छन् सारा, काँडाका आँखामा काँडै छन् सारा। आज भने अचम्म गरी हेर्नुहोस् त, यस्तो धरानमा हुस्सु लागेको छ हौ। पारी धरान हेर्नु त, हाम्रो रक गार्डन पनि झ्याप्पै छ। यो त पुरै हुस्सु लागेर वाह दामी। ल यस्तो छ है रोज गार्डनमा फुलहरू। अचम्म आज धरानमा कुहिरो, संस्कृति पार्कमा धपक्कै हुस्सु लागेर यति शीतल भएको छ वाह। ल यस्तो छ। वा हामी यो ब्लग यसरी नै राख्दैछौँ। यहाँ माथि पनि चाँडै नै हामी काम गर्दैछौँ। कुहिरोले ढाक्यो कति मजाले। ल रोज गार्डनको रोज फुल है यो चाहिँ। मैले बाहिरपट्टिहरू खिचिरहेको छु, ठ्याक्क यो बाटो आउँदा आउँदै अन्तिम इन्डिङमा यो राखिएको छ। यो फुल चाहिँ अमेरिकामा हुनुहुने मोहन कुमारी हुप्पा चौमा लिम्बूज्यूले यहाँ सौजन्य गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो छ। ल पारी रक गार्डन। अब यसलाई पनि केही गर्नुपर्ने आवश्यकता देखिँदैछ। यो एकदमै आकर्षणको केन्द्र, अलिकति बेवारिसे छ। र यहाँबाट चाहिँ हामी पदमार्ग प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ भेरेटार साँगुरीगढी पुगिन्छ। अब यसरी वाल लगाइसकेको छौँ। यो चाहिँ मैले अस्तिको दिन यसको काम अन्त्य गरियो। अब हामी यहाँनिर ब्लक राख्नु छ, इन्टरलक मजाले। यसको लागि हामी यो कर्नरदेखि त्यो पोल देखेकोदेखि उता चाहिँ हाम्रो बसलजीको खर्चमा, उहाँ जापानमा हुनुहुन्छ, उहाँले सौजन्य गरिदिनु भएको छ र उहाँकै खर्चबाट पनि यो यत्रो वाल लगायौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँको नाम सिङ्गल प्लेटमा ड्याम्म राख्ने हो र अन्य दाताहरूले पनि यसलाई फेरि यहाँबाट चाहिँ उँधो, यहाँदेखि उँधो चाहिँ अरू दाताकै फेरि सौजन्य रहने हामीले अपेक्षा गरेको छौँ। फुल गमला पनि यहाँ बनाउने काम सुरु गरेको छु है। ल कुहिरो लागेर हेर्नुहोस् त, धपक्कै भएको छ आज। भर्खरै पुरै कुहिरो लागेको थियो, अहिले चाहिँ कुहिरोले छोड्दै गएछ। ल बार बार धन्यवाद दिनुपर्छ पिजी ग्रुप हङकङलाई, उहाँले यो गेटको लागि खर्च उपलब्ध गराइदिनु भएको थियो। पिजी ग्रुप हङकङ, उहाँको नाम फेरि आज वाचन गर्नु मन लाग्यो। संस्कृति पार्क प्रवेशद्वार र मौलिक टिकट घर निर्माण सहयोगदाताहरू पाथिभरा ग्रुप पिजे भन्दो रहेछ हङकङ। जीवन गुरुङ एवं सपरिवार, उहाँको परिवार एसोली खर्क गाउँपालिका 3 पर्दो रहेछ खोटाङ, हाल हङकङ। युवक लिम्बू र उहाँको परिवार साँगुरीगढी 3 खुवाफोक धनकुटा, हाल हङकङ हुनुहुँदो रहेछ। त्यसै गरी यज्ञ बहादुर र उहाँको परिवार धरान 11 भानुचोक, हाल हङकङ।
डिजाइनर मूर्तिकार तल लेखिएको छ। त्यसै गरी अरुण राई एवं सपरिवार सुन्दर हरैचा 6 दोकाने टोल हाल हङकङमा हुनुहुँदो रहेछ। हरि एवं उहाँको परिवार रतुवामाई नगरपालिका गोविन्दपुर हाल हङकङ। रेणु राई एवं उहाँको परिवार बैरवन गाउँपालिका 6 कानेपोखरी हाल हङकङ। त्यस्तो छ। संयोजक मिना दिदी। अब यो चाहिँ सानो फुल किन रोप्यो भन्ने होला, मैले यसले चाहिँ माथिको जुन संरचनालाई डिस्टर्ब नगरोस् भनेर। यो हाम्रो सानो घर। आज आएर धरानमा हाम्रो हरिभक्त। के भयो छोराको नाम? औ रियाङ। ल रियाङ आएर धरान घुम्यो है। ल ल अब जाने ल, अलिक हतार छ ल, ल आउनु आउनु।
बनाउनु भएको नि त। एउटा माइन्ड मेकअप गरेको दाइ हाम्रो।
ल आज 18 गते यसरी काम हुँदैछ है। ल यो सबै मिलाउने काम चाहिँ मामाले गरिरहेको छ। दामी। ल ल हामी बाटो मिलाउने। ल यो चाहिँ मामाले सबै डाइरेक्सन दिँदैछ, उहाँकै नेतृत्वमा काम भइरहेको छ। अब कसरी बनाउने बाटो, कसरी पोल्ने, जेसिबीलाई कसरी डाइरेक्सन दिने उहाँले गरिरहेको छ। राम्रो बनाउनु छ। तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। बिहानैदेखि पर्यटकहरू आउँदैछ। ल हेर्नुहोस् त बलुवाको फोहोरा। ल यसरी पर्यटकहरू बिहान बिहानै आउनु थाल्नु भएको छ। ल यस्तो छ यहाँनिर। अब चाँडै नै कस्तो चौताराहरू बन्ने र के के खालको कस्तो आर्टहरू कलाहरू यहाँ चाहिँ बनाइन्छ राखिन्छ। म यसलाई चाहिँ अलिकति समय लिएर काम गर्नेछु, हतार नगरिकन। यसलाई चाहिँ अब 2 महिना जस्तो यसलाई पानीमा धेरै दबाउने हो। त्यस्तो छ। यहाँको सम्पूर्ण जानकारी र कामको लागि अथवा यहाँको विषयमा म आफै रोजनलाई मात्रै अलि थाहा भएको हुनाले यहाँ कसरी के बनाउने कुरामा म यसलाई चाहिँ यसको डिजाइन एस्टिमेटहरू गरेर गर्दै जानेछु। अहिलेको खर्च चाहिँ म आफैले नै यहाँनिर बेहोरेर र केही ठुलो स्मारकको खर्चहरूलाई यहाँ मेन्टेन गरेर काम गरिरहेको छु। अब यो चाहिँ सम्पूर्ण यो अहिलेसम्मको यो संरचनाहरूको जुन खर्चलाई पनि अब जुन चौतारा राख्नुहुनेहरूले पनि यसलाई चाहिँ केही चाहिँ उहाँले बेहोर्नु पर्ने हुन्छ र चौतारा पनि बनाउँछौँ हामी र यहाँको यो खर्चलाई पनि हामी मेन्टेन गर्छौँ र यहाँको संरचना पनि बन्यो र दाताहरूको चौतारा पनि बन्यो, यहाँ धरानको सौन्दर्य पनि बन्यो। त्यस्तो छ है त। अन्य फाटफुट सहयोगहरू यहाँ लिइएको छैन। र अब यहाँनिर बिचमा चाहिँ सबै श्रमदाताहरूको सम्मानको लागि एउटा स्ट्याचु राखिनेछ। एउटा स्ट्याचु भने भीम लिम्बू भाइ हुनुहुन्छ, उहाँ युकेमा हुनुहुन्छ। उहाँले स्ट्याचु चाहिँ सौजन्य गरिदिँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अन्य खर्चहरू चाहिँ त्यस्तो स्तम्भ उठाउनको लागिदेखि लिएर यो सम्पूर्ण काम गर्नको लागि हामी चौतारा दाताहरूबाट चाहिँ हामी यसलाई चाहिँ सबै मिलाउने हाम्रो योजना छ। लगभग चौताराको मूल्य पनि अलिकति बढ्छ होला अहिले, यो खर्च बढे अनुसार यहाँले पनि त्यसरी माइन्ड मेकअप गरिदिनु होला। अब मेरो यो ब्लग, मेरो डेली दिनचर्या देखाउने मेरो यो टिभी, यो मेरो युट्युबलाई पक्कै पनि यहाँले सेयर गरिदिनु भएको छ, लाइक पनि गरिदिनु भएको छ, कमेन्ट पनि गरिदिनु भएको छ, त्योभन्दा धेरै मेम्बर बनेर चाहिँ साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। तपाईँहरूकै मूर्तिकार रोजन राई। यहाँ चाहिँ हामी मामा भान्जा खटिरहेको छौँ। दत्त मामा एकदमै लागि परेर काम गर्नुहुन्छ। यहाँ पनि मलाई सघाइदिनु भएको छ धेरै काममा। ल, श्रमदान चौतारा, सम्मान चौतारा। उयो ढुङ्गा निकाल्नु, निकाल्नु बिचमा हो त ठुलो। यो भित्र काउन्टर अफिस यस्तो छ है। रुखै बोक्राको डिजाइन, झ्यालडोकाहरू सबै यो पनि त्यस्तै छ। यो ब्याग चाहिँ रुखको डिजाइन छ है, किनकि खुट्टाले मात्रै यत्रो जिउ नथाम्ने भएको हुनाले रुखको डिजाइनमा बसेको छ। हेलो, आजको काम है त हजुरहरूलाई। एकदमै घाम लागेको छ, यो घाममा चाहिँ यसरी कलर गरियो। आज दिउँसो 2080 साल 18 गते यस्तो छ। अनि यहाँ पनि छ बाँकी, अब हामी पातमा कलर गर्छौँ यसरी। यस्तो छ है रोजन आर्ट स्टुडियोको गतिविधि। पसिना चुहिँदैछ। अब हेलमेट किन भन्नुहुन्छ होला, के भने टोपीको काम पनि गर्छ, हल्का छ, फेरि दगुरेर जानुपर्छ पसल एकैछिनमा। पसल जाँदाखेरि पनि फेरि हेलमेट खोज्नै पर्छ, त्यसले गर्दा बरु लगाइराख्ने होस्, जे पर्ला पर्ला भन। अनि त्यस्तो छ।
अनि भाले हेर्नुहोस् त, आम्मामा विशाल छ यो भाले, फेरि 7 फुट छ हाइट। मुर्ति बनाउने भत्ती विनोद यस्तो छ। बिहान चाहिँ 12 बजीसम्म सम्ध चौतारा बनाइयो। अब फेरि बेलुका एकचोटि जानुपर्ने छ, काम गर्ने साथीभाइहरू छ त्यो हेर्न। ल तिमी पनि आऊ, एकचोटि उठाएर राखौँ। हेलो, हामी अन्तिम चरणमा है त। हजुरको लाइक एन्ड सेयर पक्कै पनि जाओस् है आजको कामलाई। यो भाले हेर्नुहोस् त, ठुलो भाले। यो मूर्ति, भालेको मूर्ति बनाउने चाहिँ विनोद है त। रोजन आर्ट स्टुडियोमा एकजना नेर्पाकै भाइ छ विनोद राई, जो अहिले कलर गर्दैछ, उसले बनाएको यो ढोल छ। विशाल सोलेवा चाहिँ अनिल राई, मन्दिप लिम्बू लगायत भाइहरू छ है त। सहयोगी भाइहरू सन्दीप टोली छ यहाँ, सहयोगी हेल्पर भाइहरू छ। ल thank you. दर्शक महानुभावहरू, अहिले चाहिँ भने म एकदमै ठुलो सोलेवालाई चाहिँ कलर गर्दैछु है त। बिहानभरि माथि संस्कृति पार्कमा काम गर्यो भनेदेखि अहिले चाहिँ म आफ्नै स्टुडियोमा काम गर्दैछु। यो चाहिँ 15 फिट हाइटको छ है त यो सोलेवा, अहिलेसम्म अग्लो सोलेवा है त। यता भाले कलर गर्ने काम भइरहेको छ, यता ढोल पनि कलर गर्ने काम भइरहेको छ।